नमो नारायण, सुप्रभात। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै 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 आज म 29औं दिनमा आइपुगेको छु। अब आज बाहेक हामीसँग 2 दिन अतिरिक्त रहन्छ, 30 र 31 दिन। 31औं दिनको दिन साङ्गता पनि हुनेछ, यहाँहरूलाई म भनिरहेको छु। र अब पनि आज पनि म ढिलो नगरिकन यहाँहरूलाई कथाभन्दा अगाडि गरिने प्रार्थनाको स्तोत्र वाचन गर्न गइरहेको छु। यहाँ सबैले हात जोडी उनै श्री स्वस्थानी मातालाई आराधना गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी माताको जय। अब आजको 29औं दिनको अध्याय अर्थात् 29औं अध्यायमा हामी प्रवेश गर्दैछौँ र अब कथा प्रारम्भ हुन्छ। अथ उनन्विंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 8 रोटीमध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भनी घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्, यस्तो असल रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए होलान् केही थाहा छैन। उनलाई खान नदिई एक्लैमा कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्ठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म यतिका वर्षसम्म कहाँ बस्नुभएको थियो? मेरो भाग्यको उदय भएर आज दर्शन पाएँ, कसैले बगाइदिएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ, दर्शन मिल्दा सन्तोष भयो, लौ खानुहोस् भनेर 2 रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यसै रोटीका प्रभावले आज हाम्रो भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन् भन्ने अनेकौँ आशिष दिए। पतिको आशिष सुनेर नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदेऊन्, त्यसदेखि प्रसन्न रहन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वश रहन्। फेरि हामी झैँ पति पत्नी छुटिएका भए पनि चाँडै नै भेट होस् भनिन्। यसरी चन्द्रावती ब्राह्मणीलाई आशिष दिएर नाग नागिनी आफ्ना घर गए। त्यहाँ उपरान्त लावण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि विद्याकन्या हौ, विद्याधर कन्या हौ, नागकन्या अथवा स्वर्गकी अप्सराको हौ, यसरी यहाँ किन बसेकी भनेर सोध्याए। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्या नागकन्या अप्सराहरूमा केही होइन, वरुणपुरकी अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी हुँ।
गोमा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागराम गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानी यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजाका सामुन्ने पुगे। हे महाराज भनेर चन्द्रावतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तीरमा एक्लै बसेकी छिन्। के यो कुरा के कसो हो विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिरहेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरवाहन पाल्की नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रावती शाली नदीको तीरमा बसेकी छ रे, सिन्दुर जात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने फेरि मेरो सवारीका निम्ति पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा सुनेर हवस् भनी लोकहरू लिएर आफै शाली नदीका तीरमा गए। मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरेर, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पालकी वस्त्रालङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेथेँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय, हे भक्तवत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै वस्त्र अलङ्कार पहिरी पालकीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छोडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्किँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे पनि हतपत्त उठेर हेरे। नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तःपुरमा लगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम उनत्रींशोऽध्यायः। हरये नमः। अब कथाको अन्तिममा गरिने मङ्गलाचरण वाचन गर्दैछु। हजुरहरू सबैले हात जोडेर उनै श्री स्वस्थानी परमेश्वरीको आराधना गर्नुहोला। हो उपनयतु मङ्गलमोह सकल जगन्मङ्गलालयः श्रीमन्दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या सुप्रवस्थापिता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। नारायणायति समर्पयेत। श्री स्वस्थानी माताको जय, आजको आनन्दको जय, हाम्रा दर्शक श्रोताहरूको जय, सम्पूर्ण चराचर जगतहरूको जय, तीर्थव्रतहरूको, वैदिक सनातन धर्मको जय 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 श्री राधे राधे।